बित्दैछ, त्यसले गर्दाखेरि धेरै समय नलिउँ जस्तो लाग्यो मलाई। म एकचोटि हाम्रो सम्पूर्ण आयोजक टिम, विशेष गरेर एसएन वाइजी ग्रुपको लागि ताली बजाइदिनुहोस्, उहाँहरूको सम्पूर्ण टिमको लागि। बडिवाल खड्काज्यू, तिलक सर लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। के गर्ने, हाम्रो कुमन दाईले, पृथ्वी दिदीले यहाँलाई झमझम मचाएर गइहाल्नु भएको छ। सो तपाईँहरू अलिअलि थाकेको भने म बिस्तारै जापान आइसकेको पछि, परदेशको ठाउँमा आइसकेपछि एउटा दुइटा यसो पिर पोखौँ कि अनि रमाइलो गरौँला, हुन्छ? त्यसो भए कहाँबाट सुरुवात गरौँ भने एउटा गीत छ, अभाव अभाव परिस्थितिले हामीलाई परदेश पठायो। म एक किसिमले खुसी पनि छु कि परदेशको ठाउँमा आएर यति धेरै दर्शकहरूको माझ नेपालकै कुनै महोत्सवमा भए जस्तो मलाई महसुस भएको छ, त्यसकारण म खुसी छु। तर म यसकारण दुखी छु कि नेपालका सबैभन्दा सक्षम, आत्मनिर्भर र एजुकेटेड मान्छेहरू जापानमा यति धेरै जम्मा हुनुभएको छ, नेपाल रित्तो रित्तो भएको छ, म दुखी छु। त्यसैले नेपालले सुन्ने गरेर, नेपालको सरकारले सुन्ने गरेर, नेपालको गाउँघरले सुन्ने गरेर, ओ नेपाल हामीले बिर्सेका छैनौँ है भन्ने सन्देश फैलाउने गरी यो एउटा गीत गाउँ अनि रमाइलो गरौँ हुन्छ। आदरणीय जोन दाई हुनुहुन्छ, निकै पुरानो डिजे आर्टिस्ट हुनुहुन्छ, दाइले सम्झिन चाहेँ। राष्ट्रिय तथा कल्याण प्रतिष्ठानका अध्यक्ष महेन्द्रजीलाई पनि सम्झिन चाहेँ। शिवबाट आउनुभएका आदरणीय दीपक गौतम दाई, सौरभ सरलाई पनि धन्यवाद। चितवन संसारलाई पनि धन्यवाद दिँदै ट्र्याक नम्बर 2 प्ले गरिदिनु होला। एउटा गीत सँगै गाउँ अनि रमाइलो गरौँ ल है। गीत भन्ने कुरा कस्तो हुन्छ भने तपाईँले हामीसँगै अघि खुमन दाईले गाउँदा तपाईँहरू सबैले गाइरहनु भएको थियो, मलाई रमाइलो लागिरहेको थियो। कलाकारलाई त अहिलेको जमानामा टिकटकमा हेरे पनि भयो, टेलिभिजनमा हेरे पनि भयो, युट्युबमा हेरे पनि भयो, तर भेट।